परमेश्वरलाई हामी धन्यवाद दिँदै आजको वचनमा जानेछौँ। आजको वचनको विषय छ ग्रोइङ सिड अथवा उम्रने बिउ। के अरे? उम्रने, सबैले भन्नुहोस् त, उम्रने बिउ, ग्रोइङ सिड। हेर्नुहोस् है, त्यो बिउमा अथवा बिजनमा के हुन्छ, सिडमा के हुन्छ, पोटेन्सियल हुन्छ, क्षमता हुन्छ। त्यसको क्षमता कहिले थाहा हुन्छ हामीलाई? जब तपाईँले त्यसलाई माटोमा हाल्नुहुन्छ। एउटा धानलाई लिनुहोस्, टेबलमा राख्नुहोस्, एक हप्ता, 10 दिन, एक महिना, 2 महिना त्यही बसेर त्यो सर्छ, तर त्यसले एउटा पनि फल फलाउँदैन। तर जब त्यही बिउलाई हामी माटोमा हाल्छौँ, त्यसले के ल्याउँछ? फल ल्याउँछ। यहाँ यीशुले एकपल्ट अनि भन्नुभयो, केही बिजन कहाँ झऱ्यो? बाटोमा। तर त्यति नै बेला चरा आयो अनि के गर्यो? त्यसलाई उठाएर लगिहाल्यो। के बिउ कहाँ झऱ्यो? ढुङ्गेनी जमिनमा। तर त्यसले जरा त हाल्न त हाल्यो, तर बिहान के भयो? घाम लागेको हुना त्यो सानो जरा के भयो? त्यति नै सुकेर मरिहाल्यो। अनि अर्को चाहिँ जहाँ चाहिँ काँटेदार झाडीमा बस्यो, त्यो उम्रेन त उम्रियो, तर बाहिरबाट जब बढ्दै गयो त्यसलाई के गर्यो? त्यो झाडीले के गर्यो? त्यसलाई निसास्यो अथवा त्यसलाई चोक गर्यो, त्यसलाई बढ्न दिएन। बढ्न चाहन्थ्यो तर बढ्न दिएन। अनि चौथो प्रकारको बिजन चाहिँ मलिलो माटोमा झऱ्यो, त्यसले 30 गुणा, 60 गुणा, 100 गुणा के गर्यो? फल फलायो। आमेन। अनि बिउको भनौँ न क्षमता कहाँ थाहा हुन्छ? जब त्यो असल माटोमा पर्छ। आमेन। तर मेरो विषय त्यो होइन। यीशुले भन्नुभएको प्याराबल, यीशुले भन्नुभएको उखान ल्याटिन भाषामा प्याराबोलो भन्छ। इङ्ग्लिसमा त्यसलाई के भन्छ? इङ्ग्लिसमा त्यसलाई प्याराबल भन्छ। त्यो चाहिँ ल्याटिन भाषाबाट आएको, प्याराबोलो भन्ने शब्दबाट आएको। अनि त्यसलाई ग्रिक भाषामा प्याराबली भन्छ, बिएली भन्छ। ओके, जसको अर्थ हुन्छ कम्प्यारिजन, अर्थात् तुलना गरिन्छ। कहिले पनि यीशुले उखान बोल्नुभयो, यीशुले के गर्नुभयो? तुलना गर्नुभयो। अनि मर्कुस 4 अध्याय 26 देखि 29 सम्म हामीले पढ्यौँ भने यीशुले पनि त्यो बिउलाई तुलना गर्नुभएको छ। तर केसँग तुलना गर्नुभएको छ हामी हेर्नेछौँ। मर्कुस 4 अध्याय 26 पद यस्तो भन्छ, अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो छ, मानौ एउटा मानिसले जमिनमा बिउ छर्छ। यहाँ यीशुले स्वर्गको राज्यलाई केसँग तुलना गर्यो? एउटा मान्छे जसले चाहिँ के गर्छ? बिउ जमिनमा छर्छ। A man who put that seed into the mud, in the soil. र यहाँ एउटा तुलना गरिएको छ। यीशुले परमेश्वरको राज्यलाई तुलना गर्न चाहनुभयो। अनि उहाँले केसँग तुलना गर्नुभयो? एउटा बिउसँग, with a seed. र परमेश्वरको राज्य एकपट्टि अनि बिउ अर्कोपट्टि। र यहाँ के तुलना गर्नुभयो? अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो छ, मानौ एउटा मानिसले जमिनमा बिउ छर्छ। 27 पदले भन्छ, अनि सुत्छ र उठ्छ राति र दिउँसो, र बिउ उम्रन्छ र बढ्छ, कसरी उसले जान्दैन। याद गर्नुहोस्, कुनै पनि मानिसले, कुनै पनि किसानले, कुनै पनि खेतालाले जब पनि बिउ छर्छ, त्यो छरेपछि उसको काम सकिन्छ, बढाउने काम उसको होइन। उसले छर्छ, छरेपछि के गर्छ अरे? ऊ सुत्छ, बिहानी उठ्छ, बिहान के गर्छ उसले? यसो हेरेको त अब त्यो बिउबाट के हुन थालेको छ? हजुर, बिउबाट अब पाउला निस्कन थालेको छ, मुना निस्कन थालेको छ। हेर्नुहोस् त, अनि सुत्छ र उठ्छ राति र दिउँसो, बिउ उम्रन्छ अनि बढ्छ। यहाँ यीशुले यति राम्रो तुलना गर्नुभएको छ परमेश्वरको राज्यलाई। ध्यानसँग हामी यसलाई सुन्नेछौँ। पहिला फेरि भन्छु, बिउलाई परमेश्वरले, यीशुले केसँग तुलना गर्नुभयो? केसँग? परमेश्वरको राज्यसँग। परमेश्वरको राज्य कस्तो छ? अब यहाँ हेरौँ, त्यो मान्छेले बिउ छर्न त छर्यो, ऊ सुत्यो, बिहान उठ्यो, राति अनि दिउँसो भयो र बिउ उम्रन्छ र बढ्छ। कसरी? उसले जान्दैन। र उसले छर्न त छर्यो, तर अब बिउ के भयो अरे? उम्रिन्छ अरे। के हुन्छ अरे? बिउ उम्रिन्छ अनि के हुन्छ? बढ्छ। मतलब उम्रियो, उसले देख्यो, अब बिस्तारो बिस्तारो त्यो अब बिउमा बिउ बिउ रहेन, बुझ्नुहुँदैछ? अब बिउ के हुँदैछ? त्यसको रूपान्तर हुँदैछ, त्यसको रूप के हुँदैछ? परिवर्तन हुँदैछ। अब धान हो भने बिस्तारो निस्किँदा अनि यसो हेर्दाखेरि तपाईँलाई थाहा पनि हुन्छ त्यो धान हो कि गहुँ, यसो हेर्दा घाँस जस्तो लाग्छ, याद गर्नुहोस्। अनि त्यो उम्रिन्छ अनि फेरि के गर्न थाल्छ? त्यो बढ्न थाल्छ बिस्तारो बिस्तारो। अब त्यो बिउ के भयो? बिउ बिउ रहेन, अब त्यो के हुन्छ? उम्रिन्छ। अब के थाल्छ? त्यो बिस्तारो बिस्तारो के गर्न थाल्छ? बढ्न थाल्छ। किनभने पृथ्वीले आफैले फल फलाउँछ, पहिले पात, त्यसपछि बाला, त्यसपछि बालामा पुरो अन्न। तर जब फल लाग्छ तब उसले तुरन्तै हँसिया लगाउँछ, किनभने कट्ने आएको छ। अब यहाँ हेर्नुहोस्, तपाईँले स्टेजलाई हेर्नुहोस् है, त्यो पद्धतिलाई हेर्नुहोस्, कसरी त्यो बिउ अन्नमा परिणत हुन्छ। त्यो मान्छेले के गर्यो? के गर्यो? रोपेपछि के गर्यो? काम सक्यो, उसले केही पनि गरेन। हाम्रो घरको अगाडि एउटा आमको रुख छ, एउटा नरिवलको रुख छ, हामी केही पनि गर्दैनौँ। कहिले कहिले मन पर्यो, टाइम भयो भने पानी हालिदिन्छौँ, तर हर वर्ष त्यसले फल दिन्छ। त्यो रुखले हामीलाई माया गरेर पनि होइन, त्यसको काम हो। यिनी मालिक मालिकीले पानी हाल्दैछ भनेर फलेको हो होइन त। त्यो आफै त्यसको, किनभने त्यसको ऋतु अनुसार त्यसले फल दिनुपर्छ। र यो बिउ उम्रेकोदेखि उम्रिनसँग भनेपछि रोप्नेको केही के छैन, कुनै वास्ता छ, त्यसको कुनै कम्पेरिजन छैन, त्यससँग तपाईँ केही सम्बन्ध नै छैन। तपाईँको कामै छर्नु थियो, छर्नु भयो। तर याद गर्नुहोस्, अब मैले यहाँ हेर्दाखेरि पहिला के देख्नुहुँदैछ? पहिला के थियो? सबैले भन्नुहोस् त, बिउ थियो। बिउलाई माटोमा के गर्यो? गाड्यो, होइन? त्यहाँबाट के भयो? उम्रियो। उम्रियो मात्रै बढ्दै गयो। आमेन। बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै कहाँसम्म बढ्छ? जबसम्म त्यसमा के लाग्दैन? हजुर, बाला लाग्दैन। धानमा बाला लाग्छ, गहुँमा बाला लाग्छ, देख्नुभएको छ? अनि त्यो बाला लाग्दा नि त्यो रोप्ने मान्छे एकदम खुसी हुन्छ। अनि उसले विचार गर्छ, यो पालि त मेरो फसल राम्रो हुँदैछ। आमेन। हेर्नुहोस् त, उसले खालि रोप्ने मात्रै काम गर्यो, तर त्यो अब के भयो? उसले रोपेपछि के भयो पहिला? हेलो, उम्रियो। तर उम्रिनुभन्दा अगाडि पहिला के काम भयो? त्यो पहिला मर्नुपर्छ, पहिला बिउ मर्नुपर्छ। जबसम्म बिउ मर्दैन नि तबसम्म त्यसमा पालुवा लाग्दैन। बिउ मर्छ अनि उम्रिन्छ, बढ्दै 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 जब त्यसको एकदम पिक एरियामा आउँछ त्यति बेला त्यसले के गर्छ? अब के लाउँछ? बारा लाग्छ त्यसमा, अथवा फल लाग्न सुरु हुन्छ। हाम्रो फ्रुट हो भने चिचिला भन्छ नि, ओके, सानो बाला लाग्न थाल्छ। अनि त्यति मात्रै बाला मात्रै लाग्दैन, अब बिस्तारै त्यो बाला फेरि केमा परिवर्तन हुन्छ? पुरा अन्नमा हुन्छ। आमेन। पुरा अन्नमा परिवर्तन हुन्छ। अनि के गर्छ अरे? अन्तमा के हुन्छ? त्यहाँबाट फेरि पुरा फल देखिन्छ। के गर्छ अरे? फल देखिन्छ। त्यहाँबाट फेरि के हुन्छ? त्यहाँबाट कटनी हुन्छ। हेर्नुहोस् त, आज तपाईँ अनि हामी पनि यीशुले तुलना गर्नुभएको छ। ओके, तपाईँ अनि हामी चाहिँ त्यो खेताला जस्तो हौँ जसले बिउ रोप्ने काम गर्छ। हालेलुया। तपाईँ अनि हामीलाई केवल बिउ रोप्ने काम दिनुभएको छ। तपाईँको काम मेरो काम के हो? गवाही दिने। आमेन। तपाईँको मिठो गवाही छ। प्रभुले तपाईँको जीवनमा दिन प्रतिदिन नयाँ नयाँ गवाही बनाउनुहुन्छ। प्रभुलाई कसरी पाउनुभयो त्यसको एउटा गवाही होला। तपाईँ बिमारी हुँदाखेरि कसरी तपाईँलाई प्रभुले चङ्गाई गर्नु त्यसको एउटा गवाही होला। प्रभुले दिन प्रतिदिन तपाईँको जीवनमा कस्तो काम गर्नुहुँदैछ, तपाईँको घटी कमीमा परमेश्वर कसरी त्यो अभावलाई पुरा गर्दैछ। हेर्नुहोस् त, कसरी परमेश्वर तपाईँलाई एक्सिडेन्टबाट बचाउँदैछ। हामी प्रत्येकको जीवनमा के छ? गवाही छ। हामी त्यो गवाही तपाईँले के गर्नुपर्छ? अरूलाई बाँड्न पर्छ। तपाईँले प्रभु यीशुको सुसमाचार अरू मान्छेलाई के गर्नुपर्छ? सुनाउन पर्छ। त्यो तपाईँको के काम हो? के हो? बिउ। के गर्ने अरे? यीशुले भन्नुभयो, जाओ सारा जगतमा गएर सारा मानिसहरूलाई, सारा जातिलाई क्रिस्चियन बनाऊ भन्नुभयो। के भन्नुभयो? उहाँले यति भन्नुभयो, सारा कहाँ जगतमा गएर, सारा संसारमा गएर के गर? सुसमाचार के गर? प्रचार गर। तपाईँ अनि हाम्रो काम केवल सुसमाचार प्रचार गर्ने काम हो। बुझ्नुहुँदैछ? तपाईँ अनि हाम्रो काम के गर्ने काम हो? सुसमाचार प्रचार गर्ने काम हो। यीशुले एकपल्ट भन्नुभयो, जबसम्म पिताले म कहाँ पठाउँदैन कोही पनि म कहाँ आउन सक्दैन। आमेन। पिताले जबसम्म म कहाँ पठाउँदैन तबसम्म कोही पनि म कहाँ आउन सक्दैन। यूहन्ना 15:16 यीशुले भन्नुहुन्छ, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई के गरेँ? चुने। You did not choose me but I chose you. तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई के गरेको? चुनेको। भनेपछि तपाईँले यीशुलाई चुन्नु भएर आज विश्वासी हुनुभएको हो कि या त प्रभुले तपाईँलाई चुनेर आज तपाईँ उहाँको विश्वासी हुनुहुन्छ? दुईटा हुनसक्छ। या त तपाईँले यीशुलाई चुन्नुभयो या त यीशुले तपाईँलाई चुन्नुभयो। यीशुले भन्नुभयो, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुनेको। तपाईँले यीशुलाई चुनेको होइन। आज तपाईँ यहाँ हुनुहुन्छ भने नि तपाईँले यीशुलाई चुनेर यहाँ आएको होइन। तपाईँ यीशुले तपाईँलाई चुनिसक्नु भएको थियो। आमेन, हालेलुया। अनि बाइबलले भन्छ इफिसी 1 अध्यायमा, before the foundation of the world, संसारको जग बसाल्नुभन्दा अगाडि प्रभुले हामीलाई चुनिसक्नु भएको थियो। He has already chosen us. आमेन। यीशुले भन्नुभयो, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने। अब यस कारणले गर्दा जाऊ अनि के गर? फल फलाऊ। जाऊ अनि सुसमाचार सुनाऊ। जाऊ अनि के गर? आफ्नो गवाही देऊ। आमेन। तपाईँ मेरो काम त्यो बिउ छर्ने मान्छेले के गर्यो? हजुर, रातभरि रुङ्यो, हेऱ्यो कहिले त्यो उठ्छ, कहिले त्यो उम्रिन्छ, कहिले बढ्छ, कहिले त्यो फलाउँछ, कहिले उसले ध्यान दियो। तपाईँको काम तपाईँले गर्नुहोस्, परमेश्वरले आफ्नो काम गर्नुहोस्। आमेन, हालेलुया। हेर्नुहोस् त, त्यो बिउ थियो, बिउ उम्रियो, उम्रेपछि बढ्यो, बढेपछि के आयो अरे? पात आयो अरे। त्यसमा के हुँदैछ यहाँ हेर्नुहोस् है, 28 पदमा, किनभने पृथ्वीले आफैले फल फलाउँछ, पहिले पात के आयो? पहिला पात आउँछ। हेर्नुहोस् त, त्यहाँबाट फेरि के आउँछ? बाला आउँछ, पुरो अन्न फल त्यहाँबाट कटनी हुन्छ। एक एकवटा प्रोसेस हुन्छ। तपाईँले कसैलाई सुसमाचार सुनाउनु भयो या त तपाईँले सुसमाचार कसैबाट सुनेर आज प्रभु हुनुहुन्छ, तपाईँले कसैलाई सुसमाचार सुनाउनु भयो भने त्यो व्यक्तिले तपाईँबाट सुनेपछि के हुन थाल्छ? तपाईँको सुसमाचारले, बाइबलले भन्छ, उहाँको कुनै पनि वचन खेरो जाँदैन अरे, हरेक वचनले फल ल्याउँछ अरे।
तपाईँले सुसमाचार सुनाउनु भयो, त्यो व्यर्थ जाँदैन। तपाईँले आफ्नो गवाही दिनुभयो, त्यो व्यर्थ जाँदैन। त्यसले अवश्य के ल्याउँछ? फल ल्याउँछ। आमेन। त्यहाँबाट के हुन्छ? त्यहाँ यहाँ त्यो मान्छे त सुत्छ अरे, त्यहाँ उठ्छ अरे। भनेपछि त्यो बिउ त्यो उम्रिनेसँग तपाईँ अनि मेरो के काम छैन। तपाईँ मेरो काम चाहिँ के गर्ने? सुसमाचार सुनाउने, गवाही दिने, तपाईँ काम सक्यो। बाँकी अब काम कसले गर्नु थाल्नुहुन्छ? हजुर मसँग भन्नुहोस् ल। उम्रिन्छ, बढ्छ, पात उम्रिन्छ, बाला आउँछ, पुरा अन्न, फल, कटनी। हेर्नुहोस् त त्यो प्रोसेस कसरी बढ्दै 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 जान्छ। लास्टमा के हुन्छ? त्यो कुन स्टेजमा पुग्छ? फाइनल कटनी। त्यहाँबाट यहाँ भन्दैछ, तर जब फल लाग्छ तब उसले तुरन्तै हँसिया लगाउँछ, किनभने कटनी आएको छ। Because the harvest has come. उसले के लगाउनु पर्छ त्यहाँ? हँसिया लगाउनु पर्छ। रोप्यो कतिवटा बिउ? कति रोप्यो? एउटा बिउ। तर त्यो बिउ जब त्यो फल्छ, त्यसले कतिवटा त्यस्तो खाले अन्न दियो। कतिजनाले तपाईँको कतिजनाको तपाईँले धानको खेतीमा काम गर्नुभएको छ? गेहूँको आधा त हाम्रो चर्चमा सबैजना खेतालाहरू रहेछ। हजुर, भेरी गुड, भेरी गुड। तपाईँले रोप्नु भएपछि कति उम्रिन्छ? 100 दाना, 200 दाना, 500 दाना, कति टाइम्स, कति गुणा? 500 फल्यो भने 500 गुणा, 1000 फल्यो भने, किन त्यो बाला जब लाग्छ नि, त्यो बालामा यति साह्रो हुन्छ नि, एउटैमा कति कति हुन्छ? एउटैमा 100 भन्दा बढी हुन्छ। 10 बाला पनि आयो भने कति भयो? 1000 भयो। भने 1000 टाइम्स। तपाईँले कसैलाई सुसमाचार सुनाउनु भयो भने उसद्वारा प्रभुले अझै ठुलो काम गर्नुहुन्छ, मल्टिप्लाई हुँदै जान्छ। आमेन। हेर्नुहोस् त, लुका 10:2 भन्छ, यसकारण उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्ची नै फल प्रशस्त छ तर खेताला थोरै। यसकारण फलका प्रभुलाई उहाँले आफ्ना फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर। प्रभु यीशुले सिकाउनु भयो हामीलाई, तपाईँलाई के गर्ने अरे? यसकारण उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्ची नै फल प्रशस्त छ। के छ अरे? फल के छ? प्रशस्त छ। मतलब फल धेरै लागेको छ। तपाईँलाई थाहा छ, न्युजिल्यान्डमा भयो, अस्ट्रेलियामा भयो, कतिवटा देशमा नि सिजनल फ्रुट तोड्नको निम्ति बाहिर देशबाट वर्कर्सहरू आउँछ। के अरे? त्यहाँको मान्छेहरू कम्ती भएर बाहिरको मान्छेलाई 6 महिनाको लागि, 3 महिना, 4 महिनाको लागि बाहिरबाट उनीहरूले भिसा दिएर मान्छे मगाउँछ। के को लागि? खालि फल टिप्ने काम। के गर्ने अरे? फल टिप्ने काम मात्रै। एप्पल भने के भने एप्पल तोड्ने काम। किनभने फल प्रशस्त छ। यसकारण यीशुले भन्नुभयो, यसकारण फसलका प्रभुलाई अर्थात् परमेश्वरलाई आफ्ना फलमा खेतालाहरू पठाइदिउन् भनेर के गर अरे? प्रार्थना। तपाईँ अनि हामी चाहिँ खेतालाहरू हौँ। हामीले के गर्ने? रोप्ने काम गर्नुपर्छ। आमेन। ओके, त्यहाँबाट हामीले के गर्छ? कटनी गर्ने काम गर्नुपर्छ। मतलब खेतमा काम गर्ने हामी खेताला हौँ। हामी को हो अरे भन्नुहोस् सबैजनाले, हामी को हौँ? खेताला हौँ। त्यही भन्दैछ, फसलका प्रभुलाई उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर। हामीले के प्रार्थना गर्नुपर्छ? फसल पाकिसकेको छ, प्रभु तपाईँले कटनी गर्ने कसलाई खेतालालाई के गरिदिनुहोस् अरे? पठाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। आमेन। अनि त्यो खेताला चाहिँ तपाईँ अनि हामी। हार्भेस्ट is plenty, खेत पाकिसकेको छ, तर अब त्यसमा काम गर्ने खेतालाको जरुरत छ। आज कम्पेयर गर्नुभयो भने आज इन्डियामा 3% कति अरे?
97% फसल हो, 3% मात्रै के हो, हामी इसाईहरू खेतालो काम गर्छौँ। त्यसमा पनि कतिजना सुसमाचार सुनाउँछ, त्यसमा कतिजनाले नेपालमा भन्नुहोस्, नेपालमा आज कति 10% कति पर्सेन्ट होला भनिन्छ, नेपालमा एकदम राम्रो क्रिस्चियनिटी राम्रो बढिरहेको छ। अनि कतिजना डर पनि लाग्दैछ यी दिनहरूमा, असुरक्षित महसुस गरिराखेको छ, किनभने प्रभुले आफ्नो काम थालिसक्नु भएको छ। हालेलुया, आमेन। बुझ्नुहुँदैछ? जहाँ पनि परमेश्वर कामलाई रोक्ने काम हुन्छ नि, परमेश्वरले त्यो देशलाई, त्यो राष्ट्रलाई तोड्नुहुन्छ। मैले के भन्दैछु विचार गर्नुहोस्। जब टु मच हुन्छ नि, परमेश्वर त्यसलाई तोड्ने काम गर्नुहुन्छ। अनि आफ्नो इच्छाअनुसार त्यो देशमा प्रभुले आफ्नो सुसमाचार गर्ने काम गर्नु त थाल्नुहुन्छ। अनि त्यही काम आज नेपालमा भइराखेको छ। भुटानमा अहिले पनि साह्रो छ, अहिले पनि साह्रो छ भुटानमा। तरै पनि भुटानमा बस्ने भुटानिजहरूलाई भुटानमा सेवकाई गर्न सकेन त के भयो? त्यहाँका मान्छेहरूलाई कहाँ लानुभयो? संसारभरि सर्नु भएको छ। जोडले ताली बजाएर परमेश्वरलाई धन्यवाद। आज नेपाली चर्च कुन चाहिँ देशमा छैन भन्नुहोस् त? आज नेपाली चर्च कुन चाहिँ देशमा छैन? खालि भारत, इन्डिया, भुटानमा मात्रै होइन, भारत, इन्डिया, नेपाल र भुटानमा मात्रै होइन, तर संसारको हरेक कुनामा, हरेक राष्ट्रमा आज प्रभुले हाम्रो जातिलाई पठाइसक्नु भएको छ। आमेन। तपाईँ नि हाम्रो काम हो के गर्ने? फसललाई के गर्ने? रोप्ने काम। Praise the Lord. तर त्यसलाई बढाउने काम कसले गर्नुहुन्छ अरे? यहाँ हेर्नुहोस् है, पहिलो कोरिन्थी 3:6 अनि 7, 6 र 7 यस्तो छ। पावलले के भन्छ? मैले रोपे, अपोलोसले पानी लगाए, तर प्रभुले बढाउनु भयो। यसकारण न त रोप्ने कोही, न त पानी हाल्ने, न त पानी हाल्ने, तर परमेश्वरले हुनुहुन्छ जसले बढाउँछ। बुझ्नुभयो मेरो कुरा? पावलले कोरिन्थीको मण्डलीले के भन्दैछ? मैले रोपे, कसले रोप्यो अरे? पावलले रोप्यो। कसले पानी लगायो? अपोलोसले। अपोलोस अर्कै मान्छेको नाम। कोरिन्थीको मण्डलीमा के गर्यो? कसले रोप्यो? पावलले रोप्यो। रोपेपछि पानी हाल्ने काम हुनुपर्छ। त्यो पानी हाल्ने काम कसले गर्यो? अपोलोसले गर्यो। तर परमेश्वरले के गर्नुभयो? बढाउनु भयो। आमेन। अघि त्यो मान्छे के गर्यो? रोप्यो, सुत्यो, बिहान उठ्दा त अब उम्रिन थालेको छ। आमेन। तपाईँले सुसमाचार प्रचार गर्नुहोस्, परमेश्वरले आफ्नो काम। आमेन। तपाईँलाई थाहा छ, बोलाएको त धेरै छ, चुनिएको थोरै। Many are called, few are chosen. यीशुले भन्नुभयो, बोलाएको त परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो। भनेपछि परमेश्वर कसलाई प्रेम गर्नुभयो? होइन त, क्रिस्चियनहरूलाई मात्रै त्यस्तो लेखेको छ। हजुर, यीशुलाई विश्वास गर्नेहरूलाई मात्रै भनेको छ होइन त। परमेश्वरले संसारलाई प्रेम गर्यो, किन? संसार नै परमेश्वरको सृष्टि हो। आमेन। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। अनि यीशु चाहिँ हाम्रो निम्ति मात्र होइन, चर्चको निम्ति मात्र होइन, इसाईहरूको निम्ति मात्र होइन, तर यीशु सारा संसारको निम्ति हो। उनीहरूले विश्वास गरोस् नगरोस्, तर उनीहरूको निम्ति यीशु आएका थिए अनि उनीहरूको निम्ति यीशु मरेका थिए। किन यीशु धर्मीहरूको निम्ति होइन, यीशु पापीहरूको निम्ति आउनुभयो। उहाँ हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन के गर्नुभयो? उहाँ जानुभयो। उहाँले हामीलाई आज्ञा दिनुभएको छ, जाओ सारा जगतमा गएर के गर? सुसमाचार प्रचार गर। सारा जगतमा गएर सारा सृष्टिलाई के बनाऊ? मेरो चेला बनाऊ। परमेश्वरको इच्छा छ, संसारलाई बचाउने परमेश्वरको योजना छ। तर आज जाने को? सुसमाचार सुनाउने को? गवाई दिने को? यदि हामीले गएनौँ भने कसले सुनाउने? हामीले चुप भयो भने उनीहरूले कसरी सुन्ने? याद गर्नुहोस्, परमेश्वरले फल फलाउन चाहनुहुन्छ।
तपाईँले खालि बोल्ने काम गर्नुहोस्, सुसमाचार दिने काम गर्नुहोस्, गवाही दिने काम गर्नुहोस्। बाँकी काम कसले गर्छ अरे? मैले रोपेँ, अपोलोसले के गर्यो? पानी हाल्यो, तर बढाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यसकारण न त रोप्ने कोही, न त पानी हाल्ने, न त रोप्ने कोही हो, न त पानी हाल्ने कोही हो। They are nothing. They did their duties. They fulfill their responsibilities. उनीहरूले गर्नुपर्ने काम गरे। तपाईँ गर्नुपर्ने काम हो। तपाईँले काम गरिसकेपछि परमेश्वर त्यसले के गर्नु? बढाउने काम गर्नुहुन्छ। आमेन। तर परमेश्वर हुनुहुन्छ जसले के गर्नुहुन्छ अरे? बढाउनुहुन्छ। विश्वासमा बढाउने को? परमेश्वर। याद गर्नुहोस्, हामीले केवल उनीहरूलाई साथ दिन सक्छौँ, उनीहरूको निम्ति प्रार्थना गर्न सक्छौँ, उनीहरूलाई सुसमाचार सुनाउन सक्छौँ, उनीहरूलाई गवाही दिन सक्छौँ। अब के भयो? पहिला स्वर्गको राज्य कोसँग तुलना गरियो? बिउसँग तुलना गरियो। बिउ मरेपछि के भयो? उम्रिँदै गयो, ग्रोइङ, त्यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसरी नै परमेश्वरको राज्य पनि घट्नु हुँदैन, परमेश्वरको राज्य बढ्नुपर्छ। हालेलुया। अनि परमेश्वरको राज्य बढिरहेको छ। आमेन। सबैले भन्नुहोस्, परमेश्वरको राज्य बढिराखेको छ। यहाँ त परमेश्वरको राज्य घट्नु हुँदैन, परमेश्वरको राज्य बढ्दै जानुपर्छ। आज परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज खेतालाहरूको जरुरत छ अनि हामीले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँले खेताला पठाउनुहोस्, काम गर्ने पठाउनुहोस्, कर्मचारी पठाउनुहोस्, खेतमा काम गर्ने व्यक्तिलाई पठाउनुहोस्। परमेश्वरको राज्यमा काम गर्ने व्यक्तिहरूको आवश्यकता छ। आमेन। अनि हामी जतिजना छौँ सबैजना हामी को हौँ? सुसमाचार प्रचारक। याद गर्नुहोस्, पास्टर सबैजना हुन सक्दैन, प्रेरित सबैजना हुन सक्दैन, अगमवक्ता सबैजना हुन सक्दैन, टिचर सबैजना हुन सक्दैन, तर सबैजना के हुन सक्छ? सुसमाचार प्रचारक। आमेन। इभान्जलिस्ट। त्यसको लागि तपाईँलाई सर्टिफिकेट चाहिँदैन। पास्टर बाबु, म सुसमाचार चढ्न जान्छु, मलाई एउटा सर्टिफिकेट दिनुहोस्, जरुरत छैन। पास्टर बाबु, म सुसमाचार सुनाउन चाहन्छु, मलाई अर्डिनेसन दिनुहोस्, मलाई अभिषेक गर्नुहोस् तेल लगाएर, जरुरत छैन। किनभने यीशुले 2000 वर्ष अगाडि तपाईँलाई पठाइसकेको छ। हालेलुया। खालि तपाईँको काम के हो? जानुहोस्, बोल्नुहोस् यीशुको नाममा। आमेन। फिलिपले प्रेरित 8 अध्यायमा बाइबलले भन्छ, he went to Samaria and preached Christ to them भन्छ। फिलिप सामरियामा गएर के प्रचार गरे अरे? ख्रिस्ट प्रचार गरे। के गर्नु पर्यो अरे? He preached Christ to them. ख्रिस्टलाई के गर्यो अरे? प्रचार गरे। उनीहरूले यीशुको विषयमा होइन, तर they presented Christ to them. ख्रिस्टलाई नै किन डल्लै ख्रिस्टलाई के गर्नुहोस् अरे? तपाईँले के गर्नुहोस्? उनीहरूलाई प्रस्तुत गर्नुहोस्। आमेन। याद गर्नुहोस्, त्यसको निम्ति तपाईँ फुल टाइम हुने जरुरत छैन। त्यसको निम्ति तपाईँ नोकरी छोडेर गर्नुपर्ने छैन। जहाँ हुनुहुन्छ, जस्तै हुनुहुन्छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ। हालेलुया। त्यो भन्दैछ यहाँ परमेश्वर राज्य के हुँदै जान्छ अरे? के हुँदै जान्छ? उम्रिँदै जान्छ, बढ्दै जान्छ, त्यसमा पात लाग्दै जान्छ, ठुलो हुँदै जान्छ, अनि त्यसमा के लाग्न थाल्छ? बाला लाग्न थाल्छ। हालेलुया। त्यहाँबाट पुरा अन्नमा के हुन्छ अरे? हजुर, धेरैपल्ट के हुन्छ? नेचुरल डिसास्टर, धेरैपल्ट फ्लड आउँछ, खडेरी आउँछ, के हुन्छ? फल त लाग्दा लाग्दै के हुन्छ? नाश भएर जान्छ। हामीले धेरैपल्ट देखेका छौँ। यी दिनहरूमा फ्लड चल्दैछ, कति जग्गा फसल त उम्रिन त उम्रेको थियो, तर के भयो? पानीले के गर्यो? नष्ट। त्यो चल्दैन। हामी तपाईँको काम, मेरो काम के हो? बिउ छर्ने, त्यो बिस्तारै बिस्तारै त्यो फल्दै जान्छ, पुरा अन्नमा के हुन्छ? त्यहाँबाट परिणत भएर फल लाग्छ, पुरा राइप हुन्छ। त्यो राइप भनेको पाक्नुपर्छ। एउटा फल लाग्यो भने जताततै काट्ने होइन, एउटा काट्ने के हुन्छ? समय हुन्छ। त्यहाँबाट के भन्छ? त्यहाँबाट कटनी हुन्छ। कटनीले केलाई बताउँछ? न्यायलाई बताउँछ। के अरे? न्याय। परमेश्वरले सबको एक दिन यीशु ख्रीष्टद्वारा के गर्नुहुन्छ अरे? न्याय गर्नुहुन्छ। आमेन। यहाँ सबले, हामी सबैले आफ्नो आफ्नो हिसाब दिनुपर्छ। तपाईँले सुसमाचार सुनायो भने त कसैले विश्वास गर्छ? तपाईँले सुसमाचार सुनायो भने त परमेश्वरको राज्य के हुँदै जान्छ? वृद्धि हुँदै जान्छ, बढ्दै जान्छ। हालेलुया। तपाईँको काम, मेरो काम के हो? के हो अरे? सुसमाचार दिने। तपाईँ मेरो काम के हो? गवाही दिने काम। तर त्यसलाई बढाउने, हुर्काउने काम कसको? आमेन। अन्तमा चाहिँ एउटा काम आउँदैछ, के अरे? कटनी। कसले कटनी गर्दैछ? कसले? त्यही खेतालाले। पाकिसके के हुन्छ? आमेन। तपाईँ विश्वासी, पहिला सुरुमा विश्वासी, तपाईँले ईश्वरलाई पनि भर्खर चिन्नुभएको थियो। बिस्तारै बिस्तारै चर्चमा आउँदै जाँदाखेरि के हुँदै जान्छ? हजुर, तपाईँले यीशुलाई चिन्दै जानुहुन्छ, बिस्तारै बिस्तारै हुर्किँदै जानुहुन्छ, बढ्दै जानुहुन्छ। परमेश्वरको वचन थाहा हुन्छ, पवित्र आत्माको फलहरू थाहा हुन्छ, पवित्र आत्माको वरदानहरू थाहा हुन्छ। बिस्तारै बिस्तारै तपाईँ आत्मिक हुँदै जानुहुन्छ। हेर्नुहोस् त, दिन प्रतिदिन धर्मी हुँदै जानुहुन्छ, दिन प्रतिदिन पवित्र हुँदै जानुहुन्छ। परमेश्वरको राज्य के भइराखेको छ? बढिराखेको छ। परमेश्वरको राज्य वृद्धि भइरहेको छ। परमेश्वरको राज्य घट्ने होइन, परमेश्वरको राज्य बढ्नुपर्छ। हालेलुया। लास्टमा एक लेभलमा पुग्छ, is completely mature, पुरो रीतिले परिपक्व हुन्छ। Praise the Lord. आमेन। त्यहाँबाट फेरि उसले प्रभुको काम सुरु गर्छ। आमेन। याद गर्नुहोस्, त्यहाँबाट फल काटेपछि फेरि के हुन्छ? त्यो फल, हजुर, के भयो? त्यो अन्न पुरा कटनी काटिसकेपछि के हुन्छ? त्यो फेरि अरूको निम्ति आहारको काम गर्छ त्यसले। आमेन। हेर्नुहोस् त, रुखले कहिले पनि आफ्नो फल खान्छ? हजुर, सुन्तलाको रुख त कतिजना देख्नुहुन्छ? हामी सबैले देखेका छौँ। सुन्तलाको रुखले कहिले खाने मन गर्छ? मलाई एउटा सुन्तला देऊ न हो, म फल फलाउँछु भन्छ? भन्दैन। फलले कहिले पनि आफ्नो फल खाँदैन, तर फल अरूको निम्ति हुन्छ। तपाईँले फल फलाउनु पर्छ, हामीले फल फलाउनु पर्छ, आत्मिक फलहरू, पवित्र आत्माको फलहरू, पवित्र आत्माको वरदानहरू, अनि त्यो चाहिँ अरूको निम्ति। Praise the Lord. अरूले त्यसलाई आहारको रूपमा, खाद्यको रूपमा, अरूलाई भनौँ न, तपाईँद्वारा चाहिँ अरूलाई आशिष मिल्न पर्छ। अहिले म प्रचार गर्दैछु भने मद्वारा प्रभुले तपाईँलाई के दिँदैछ? वचनको आशिष दिँदैछ। मैले तपाईँलाई सिकाउँदैछु भने त्यो शिक्षाद्वारा परमेश्वर तपाईँलाई आशिष दिँदैछ। भनेपछि तपाईँबाट फल निस्किनुपर्छ। आमेन। जब एक लेभलमा पुगेपछि नि त्यहाँबाट परमेश्वरले त्यो फललाई चाहिँ अरूको निम्ति के गर्नु सक्नुहुन्छ? आमेन। तर उम्रिन्छ पर्यो, बढ्नु पर्यो, पत्ता लाग्नु पर्यो, बाला लाग्नु पर्यो, फल लाग्नु पर्यो। त्यहाँबाट के हुन्छ? त्यहाँबाट पुरा पाक्नुपर्छ, तब मात्र त्यसमा के आउँछ? हँसिया। त्यो स्टेजसम्म पुग्नुपर्छ। परमेश्वरको राज्यलाई यीशुले यसरी तुलना गर्नुभएको छ। तपाईँ अनि हामीले चाहिँ अवश्य फल लाउने। कति फल लाउने? 30 गुणा, 60 गुणा, 100 गुणा, 30 fold, 60 fold, 100 fold, तपाईँमाथि निर्भर छ। कति गुणा तपाईँले फल फलाउन चाहनुहुन्छ? हामी कतिको निम्ति, प्रभुको निम्ति कति तपाईँ भनौँ न प्रयोग हुनुहुँदैछ, तपाईँले कति प्रभुको महिमा गर्नुहुँदैछ, कति समय प्रभुलाई तपाईँले दिनुहुँदैछ, तपाईँको गिफ्ट्स, तपाईँको वरदानहरू कसरी तपाईँले प्रयोग गर्नुहुँदैछ, प्रभुले तपाईँलाई फल दिनुभयो, त्यो फललाई कसरी तपाईँले प्रयोग गर्नुहुँदैछ। आमेन। परमेश्वरको राज्यमा हामी सबैजना के हौँ? सहभागी छौँ। Everyone is involved in the kingdom of God. हामी प्रत्येकजना परमेश्वरको राज्यमा हामी सरिक भएका छौँ। हामी प्रत्येकजना परमेश्वरको राज्यमा हामी भागीदार भएका छौँ। आमेन। अनि तपाईँलाई मलाई परमेश्वरले खेतालासँग के गर्नुभएको छ? तुलना गर्नुभएको छ। खेतालाको काम हो अन्न छर्ने, अनि खेत पाकिसकेपछि त्यसलाई के गर्ने? काट्ने। आमेन। हेर्नुहोस् त, त्यहाँबाट त्यो पाकिसकेपछि के आउँछ? हेर्नुहोस् त, कति राम्रो परमेश्वर उसलाई प्रयोग गर्छ सुसमाचारको निम्ति, टिचिङको निम्ति, शिक्षाको निम्ति प्रयोग गर्छ, दान दशांशको निम्ति प्रयोग गर्छ, उसलाई वर्सिपको निम्ति प्रयोग गर्छ, बजाउनको निम्ति प्रयोग गर्छ, गाउनको निम्ति प्रयोग गर्छ। हेर्नुहोस् त, अनि तपाईँ चाहिँ लास्ट स्टेजसम्म पुग्नुपर्छ। हामी त्यो पाक्ने स्टेजमा हामी तब मात्र त्यसलाई के गर्छ, त्यसमा होसियार गर्न सकिन्छ। हालेलुया। अनि अन्तको समयमा न्याय हुँदाखेरि चाहिँ हामी इनाम पाउनेछौँ। न्याय हुँदा हामी के गर्छौँ भने हामी न्यायको समयमा इनाम पाउनेछ। You will be rewarded. हामीले इनाम पाउनु, राम्रो काम पायो भने राम्रो इनाम पाउनेछ। 5 सिक्का पाउनेले के गर्यो? अझै गएर 5 सिक्का के गर्यो? कमायो। स्वामीले के भन्यो? शाबास, my good and faithful servant, मेरो असल अनि विश्वासयोग्य नोकर, तिमी सानो कुरोमा धेरै विश्वासयोग्य भयो, म धेरै कुरोमा तिमीलाई के गर्छु, तिमीलाई अधिकारी बनाउँछु। एउटा वचन भन्छ 10वटा सहर दियो अरे उसलाई। फेरि 5 दिएको थियो, त्यो 10 पनि उसकै भयो। हेर्नुहोस् त, जसकोमा 2 थियो के भयो? 2लाई पनि भन्यो शाबास, मेरो असल अनि विश्वासयोग्य नोकर। उसलाई पनि त्यो 2 पनि दियो, 2को कति भयो? 4, 4 पनि उसको 4वटा सहरमा के गर्न दियो? शासन गर्नलाई उसले त्यो सिटी नै दिएछ अरे। जसले एउटा पाएको थियो त्यसलाई लुकाए के गर्यो? उसलाई त्यस्तो शब्द के प्रयोग गर्यो? हे दुष्ट यानि अल्छी नोकर, कमसेकम तैँले त्यसलाई ब्याङ्कमा हालेको भए त अलिकति इन्ट्रेस्ट आउँथ्यो, तर तैँले त्यसो गरिनस्। तैँले के गरिस्? त्यसलाई गएर लुकाइस्। तैँले सम्झिनस् मैले यसलाई के गर्नुपर्छ। उल्टा के जवाब दिन्छ? मलाई थाहा छ त, तपाईँ कति क्रूर मान्छे, तपाईँ कति कठोर मान्छे, जहाँ तपाईँ रोप्नुहुन्न नि त्यहाँ काट्ने मान्छे तपाईँ। मालिकलाई त मालिकले के भन्छ? दुष्ट, अनि यसलाई के गर्छ? जा अनि अँध्यारो अगाध खालमा त्यसलाई हाल्दे। अनि त्यो भएको पनि के गर्छ? एउटा एक तोला त्यो जुन चाहिँ तोडा दिएको त्यो पनि के गर्यो? खोसेर कसलाई दिन्छ? जसकोमा 10 थियो, 5 होइन 10 थियो, अब कति भयो? 11 भयो। यसरी के भन्नुहुन्छ? जसकोमा छ त्यसलाई दिनेछ, जसकोमा छैन त्यसबाट के गर्छ अरे? खोसिनेछ। तपाईँमाथि निर्भर छ आज। आमेन। तपाईँले आफ्नो जीवनबाट प्रभु कसरी महिमा, एक दिन प्रभुले सबको हिसाब गर्नुहुन्छ। एक दिन त्यो न्यायको दिनमा प्रभुले सबको हिसाब लिनुहुन्छ। त्यही प्रभुले हामीलाई इनाम दिन चाहनुहुन्छ। Praise the Lord. हाम्रोमा आज केही मिठाई आएको छ। अनि छोरी आएर हाम्रो के अरे गोपाल के भएछ अरे? हजुर, उसको प्रमोसन भयो कि उसको अवार्ड के पायो थाहा छैन। न्युजिल्यान्डमा कहाँ अरे? हाम्रो चर्चको पनि होइन, अर्कै चर्चको। अब प्रमोसन भयो कि के भयो? ग्रिन कार्ड के पायो? ओके, सिटिजन पायो होला। वाह, ताली बजाउनुहोस् त। अनि त्यसको मिठाई खाँदैछ हामी, उहाँ छ तर हामी मिठाई खाँदैछौँ। Praise the Lord. हेर्नुहोस् त, प्रभुले त्यसरी हामीलाई रिवार्ड दिनुहुन्छ। राम्रो काम गर्यो तिमीलाई सिटिजन। आमेन। प्रभुले त्यसरी नै हाम्रो जीवनमा तपाईँद्वारा हामीद्वारा काम गर्न चाहनुहुन्छ। परमेश्वरको राज्य बढेको होस्। हालेलुया। परमेश्वर राज्य हामीले बढाउनु पर्छ। अनि तपाईँ म सबैजना परमेश्वरको राज्यमा के छौँ? सहभागी छौँ। हालेलुया। Praise the Lord. परमेश्वर आजको वचनमा हामीलाई धेरै धेरै आशिष दिएको।